नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रलाई समेट्दै आएका छौँ। अब आउँदै गरेको निर्वाचन, अब निर्वाचनमय भइसकेको छ मुलुक र हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। आइतबार मात्र राजनीतिक दलका उम्मेद्वारहरू तथा विभिन्न स्वतन्त्र व्यक्तिहरूले आफ्नो मनोनयन दर्ता पनि गरिसकेको अवस्था रहेको छ। अब भने निर्वाचनको तयारी तीव्र गतिमा चल्ने पक्का भइसकेको छ। यसले गर्दा हामीले ठाउँ ठाउँमा भइरहेका आफ्ना एजेन्डा लिएर अगाडि बढिरहेका विभिन्न राजनीतिक दल, स्वतन्त्र व्यक्तिहरूसँग कुराकानी गरेर उहाँहरूले देख्नु भएको समस्या र समाधान गर्नको लागि के कस्ता योजनाहरू अगाडि ल्याउनु भएको छ लगायतका प्रसङ्ग हामीले जोड्नेछौँ। आज पनि हामीले कार्यक्रममा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ काभ्रेपलाञ्चोक 2बाट हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य प्रत्याशी हुनुहुन्छ मनोज पण्डित। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तयारी कस्तो हुँदैछ? मनोनयन पनि दर्ता भइसक्यो।
मैले तयारी त 5 महिना अगाडिदेखि नै गरिरहेको छु र अब चाहिँ यो आजको दिनदेखि चाहिँ अनि यो एकदमै स्पेसिफिक भएर चाहिँ काम अगाडि बढ्छ।
हजुर, एउटा तपाईँको पृष्ठभूमि हेर्दा फिल्म क्षेत्रमा हुनुभएको तपाईँ होइन, अब यता राजनीतितर्फ पनि आउँदै हुनुहुन्छ। राजनीति भन्नाले पनि अब म देश बनाउँछु, अब देशको विकासले नै फड्को मार्छ होइन, अब यसलाई हामीले महत्त्वपूर्णका साथ अगाडि बढ्नुपर्छ भनेर तपाईँ जसरी अगाडि आउँदै हुनुहुन्छ, फिल्म क्षेत्रमा भएको व्यक्ति यता आउँदाखेरि यो कस्तो हुने रहेछ त यो अनुभव?
फिल्मले चाहिँ झन् बढी सपोर्ट गर्छ, किन फिल्म बनाउने मान्छेहरूलाई चाहिँ मानिसले के चाहन्छ, समाजभित्र के के समस्याहरू हुन्छ र समस्याहरू सृजना गर्ने पात्रहरू कस्ता कस्ता हुन्छन्, तिनीहरूसँग कसरी लड्नुपर्छ, यी सबै कुराहरू चाहिँ सिनेमाभित्र हुन्छ।
हजुर
सिनेमाको पर्दाभित्र हामीले कथा बनाइन्छ। त्यस्तै कथा चाहिँ यथार्थमा बनाउने प्रयत्न गर्न चाहिँ हामीलाई कमसेकम पूर्वाधारहरू, हामी त्यसको स्क्रिप्ट कन्स्ट्रक्सन गर्न सक्छौँ। त्यो भएर पनि मलाई चाहिँ सिनेमाबाट राजनीतिमा आउनलाई त्यति समस्या भएन।
हजुर
समस्या चाहिँ के भने अब देखेका समस्याहरूसँग कसरी लड्ने, त्यो लड्ने तरिका थाहा छ, तर लडाइँ जुन यात्रा छ, सङ्घर्ष छ, त्यो सङ्घर्ष चाहिँ महत्त्वपूर्ण, पाइला चाल्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हजुर, पक्कै पनि अगाडि बढ्ने हो होइन, आफ्नो उद्देश्य के रहेको छ होइन, त्यसलाई चाहिँ हामीले पछ्याउने नै हो। अब तपाईँको फिल्मको कुरा गर्नु पर्दाखेरि तपाईँले भने जस्तै समाजमा भएका समस्या होइन, जुन यथार्थपरक छन् ती वस्तुहरूलाई चाहिँ तपाईँले समेट्दै आउनु भएको छ होइन। अब त्यतातर्फको सन्तुष्ट चाहिँ कस्तो रह्यो त?
सिनेमाले त मलाई एक किसिमको मेरो परिचय नै दियो होइन। सिनेमा चाहिँ मेरो एकदम एक किसिमको भने ठुलो प्यासन हो त्यो।
हजुर
तर सिनेमा सँगसँगै के भइदियो भने मैले चाहिँ त्यस्ता विषयवस्तुहरूमा काम गरेँ जुन चाहिँ मानिससँग राजनीतिक रूपमा सत्तासँग होइन अथवा राज्यसँग सम्बन्धित विषयहरूमा काम गरेँ। शासकहरूले शासन गर्ने प्रणालीमा भएका समस्याले र सरकारहरू करप्टेड हुँदाखेरि चाहिँ त्यसले एउटा सामान्य मानिसको जीवनमा कसरी असर पार्छ भन्ने कुराहरू प्रतिनिधित्व गरिरहँदा चाहिँ कथा त भन्ने हो, तर चाहिँ ओहो यो समस्या त जेउको त्यहीँ रहिरह्यो, कसैले पनि सुनेनन् भनेपछि चाहिँ यसलाई एटलिस्ट अहिलेको समयमा रोक्न भए पनि, त्यसलाई रोक्नको लागि र देशलाई यो करप्सनको यो जुन दलदल छ त्यसबाट बाहिर निकाल्नको लागि भए पनि मैले चाहिँ पाइला चाल्नै पर्छ, राजनीतिक रूपमा, प्रत्यक्ष राजनीतिक रूपमा पाइला चाल्नै पर्छ भनेर चाहिँ मैले यो कदम गरेको हुँ।
हजुर हजुर, यहाँले नेपालको यो राजनीतिलाई चाहिँ कसरी हेर्नुभएको छ?
ओहो, नेपालको राजनीति चाहिँ एकदमै अहिलेको समयमा चाहिँ अत्यन्त अस्पष्ट छ। यो सबैभन्दा ठुलो चाहिँ राजनीति, नेपालको राजनीतिमा मोरल चाहिँ डुबिसकेको, मोरल भनेको हुन्छ नि एउटा भ्यालुजहरू होइन, र चाहिँ नियतहरूमा चाहिँ एकदमै अस्पष्टता भएको, त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ यो राजनीतिमा बसिरहेका मान्छेहरू जो वर्षौँदेखि गरिरहेका के अरे राजनीति गरिरहेको छु भन्छन्, उहाँहरू नै अलमलमा हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई एक किसिमको भन्दाखेरि उहाँहरूलाई एकदम बिचरा जस्तो लाग्छ कि, किनभने उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँले गरेको कामले चाहिँ, गरेको डिसिजन्सहरूले चाहिँ जनतालाई कस्तो असर पर्छ भन्ने उहाँले सोच्नै भुलिसक्नुभयो कि। अब त्यसलाई चाहिँ हामीले क्वेसन गर्दै चाहिँ तपाईँहरूले हिजोको समयमा जे जे गर्नुभयो, केही परिवर्तनहरू देशमा आयो, त्यसमा उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। अब तर त्यो परिवर्तन गरे भनेर सधैँ त्यसैको ब्याज खाइराख्नु भएन होइन। र यो जनताहरू चाहिँ हिजोको त्यो मनोविज्ञानको उपजमा चाहिँ जे उहाँहरूले देशलाई अगाडि बढाइराख्नु भएको छ, अब त्यतातर्फ देश अगाडि बढ्न चाहँदैन, जनता त्यो चाहँदैन भन्ने कुरालाई चाहिँ प्रतिनिधित्व गर्दै आजको अर्को पुस्ताले चाहिँ, हामी अर्को पुस्ता हौँ जुन पुस्ताले चाहिँ हिजो उहाँहरूले गरेको कुराहरूको कि त्यो योगदानको चाहिँ हामीले बेनिफिट पनि ल्याएका छौँ। तर त्योबाट माथि उठेर अब देशलाई कस्तो बनाउनु पर्छ भन्ने एउटा इन्भिजन चाहिँ गरेका छौँ।
हजुर, अब पक्कै पनि अब तपाईँ यो निर्वाचनमा आइरहँदाखेरि म आउँछु होइन, अब पक्कै पनि पुराना राजनीतिक दलहरूले गरेको कामको मूल्याङ्कन गर्दै नै अहिले आउने हो। त्यसरी हेर्दाखेरि यसभित्र रहेको समस्या रहेको छ राजनीतिक क्षेत्रमा, त्यसले गर्दाखेरि अब देशले जति पनि विकासको फड्को मार्नुपर्ने थियो, जनताका समस्या सुल्झिनुपर्ने थियो होइन, अहिले स्वतन्त्रतर्फले बाँच्न पाउने अधिकार पनि अब तपाईँहरूले भन्दै हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार जो हुनुहुन्छ अब हामीले चाहिँ जनतालाई स्वतन्त्र भएर बाँच्न सिकाउँछौँ भन्दै हुनुहुन्छ, यो समस्या के देख्नुहुन्छ त?
हो, यो समस्या चाहिँ विशेष त निर्णयमाथि समस्या छ। हेर्नुहोस् है, अन्ततोगत्वा पोलिटिक्स भनेको चाहिँ अल्टिमेटली यो डिसिजन मेकिङको प्रोसेस हो। डिसिजन मेकिङमा चाहिँ दुईटा एक्सट्रिमिटी छ। एउटा चाहिँ के भने डिसिजनै नगर्ने, डिसिजन नगर्ने, डिसिजन गर्ने, के म केही पनि निर्णय नगर्ने, जे भइरहेछ त्यही हो, भइरहेछ ठिकै छ, हामीले केही निर्णय नगरौँ भन्ने पनि एक किसिमको निर्णय। अर्को चाहिँ अतिवादको निर्णय भनेको यो मैले गरेको निर्णय चाहिँ सबैभन्दा उत्कृष्ट हो, यो म अल्टिमेट हुँ र मेरो चाहिँ गडको ऊ जस्तो आशीर्वाद जस्तो मैले जे निर्णय गरेँ त्यो नै ठिक छ भन्ने कुरा। यो दुईटा अतिवादको निर्णयहरूबाट चाहिँ मानिसहरू सफर छ, त्यसले गर्दाखेरि देश सफर भएको छ। त्यही भएर होल यो राजनीतिमा चाहिँ यो डिसिजन मेकिङमा चाहिँ सबभन्दा ठुलो समस्या छ। एउटा त्यो डिसिजन मेकिङको पछाडिको नियतहरू, डिसिजन मेकिङ पछाडिको चाहिँ घमण्डहरू, अनि त्यसपछि त्यसको चाहिँ बेनिफिटको हुन्छ नि, कतिले बेनिफिट पाउने, मेराले मात्रै बेनिफिट पाउनुपर्छ भन्ने। अनि अर्को चाहिँ डिसिजनै नगर्ने, के जहाँ आवश्यक पर्छ समस्या समाधान गर्नुपर्ने कुरामा डिसिजनै नगर्ने, यो दुईटाको कुरा छ। यो दुईटाको कुराको उपजमा चाहिँ के भयो भने देश चाहिँ अन्ततोगत्वा एउटा सामान्य मानिसको लागि देश रहेन के। यो देश चाहिँ कसको लागि रह्यो भने कार्यकर्ताहरूको लागि रह्यो होइन। कार्यकर्ता भएपछि एउटा उसको समर्थित दल चाहिँ सत्तामा भयो भने उसको हाई हाई हुने र उसले चाहिँ रजगज गर्ने, र सत्ताभन्दा बाहिर भएपछि अह देश बिग्रियो यताउति भनेर उनीहरू चाहिँ खालि त्यो निराशाको मात्र कुरा गर्ने। अर्कोतर्फ चाहिँ यो के भन्छ यो देश त्यो कार्यकर्ता नभएका मानिसहरूको चाहिँ कहिले पनि आवाज नसुनिने होइन। भनेपछि यो सबै कुराबाट अल्टिमेट हामीले देखेको समस्या चाहिँ के भने यहाँ चाहिँ यो देश चाहिँ दलहरूले चाहिँ यो देशको सबै कुरा पिपललाई चाहिँ व्यक्ति देखेन, जनता देखेनन्, मानिस देखेनन्, उनीहरू आफू मात्रै सम्पूर्णता हो भन्ने ठाने र यो सम्पूर्णताले चाहिँ देशलाई एकदमै खोक्लो बनाउँदै गयो। र उनीहरूको सम्पूर्णतामा फेरि उनीहरूले आफूले के गर्दैछु भन्ने कुराको स्पष्टता पनि देखिएन, भनेको एकदमै अस्पष्ट हुन्छ नि। एउटा हाम्रो स्टोरी सिनेमाको भाषाले के भन्छ भने आउट अफ फोकस भन्छ कि यो अहिले आउट अफ फोकस छ, यसलाई लेन्सलाई अलिकति ठ्याक्क फोकस मात्रै ल्याउनु पर्ने छ, हामीले गर्ने भूमिका छ त्यहाँ हो।
हजुर हजुर, अब तपाईँ काभ्रेपलाञ्चोक 2बाट हुनुहुन्छ होइन, तपाईँ त्यहाँबाट प्रत्याशी हुनुहुन्छ, त्यहाँ देख्नुभएको समस्या होइन अब पहिला पनि छन्, अब त्यहाँ गोकुल बास्कोटा नै हुनुहुन्छ होइन अहिले पनि, अब उहाँहरूले गर्नुभएको राजनीतिक दलले गर्नुभएको काभ्रेपलाञ्चोक कस्तो हुन्थ्यो, कस्तो परिकल्पना गर्नुभएको थियो, कस्तो हुन आवश्यक थियो र अहिले कस्तो छ?
काभ्रेपलाञ्चोकको दुर्भाग्य चाहिँ के हो भने यो काठमाडौँदेखि नजिक छ।
हजुर।
दुर्भाग्य हेर्नुहोस्, यसको यो त सौभाग्य हुनुपर्थ्यो नि होइन, राष्ट्रको केन्द्र क्यापिटल सिटीबाट नजिक हुनु त सौभाग्य हुनुपर्थ्यो। यसको दुर्भाग्य छ किनभने बत्ती जहाँ बल्छ त्यहाँ तल चाहिँ त्यो वरिपरि अँध्यारो हुन्छ कि, त्यो बत्ती बल्न पनि अँध्यारो बनाइदो रहेछ। त्यही भएर काभ्रे चाहिँ एक किसिमको पावरको चाहिँ वरिपरि अँध्यारो भएर बस्दा चाहिँ कस्तो भइदियो भने त्यहाँ एउटा हाइवे छ होइन, त्यो हाइवेले चाहिँ काभ्रेलाई विकास गर्यो भन्ने मापन गरियो। त्यसपछि त्यो हाइवे बनिसकेपछि त्यो हाइवेका छेउकामा केही उहरूले चाहिँ व्यापारिक फाइदाहरू गरे, तर त्यसले चाहिँ पिपलसँग त्यो विकासको जुन पूर्वाधार बन्नु पर्थ्यो, बाटो त जहाँ पुग्यो विकास पुग्छ भन्ने हो नि त।
हजुर
सो त्यसले चाहिँ अरू सब वेहरू सब बाटोहरू चाहिँ बनाएन के होइन, हाइवे बन्यो त्यसपछि अरू चाहिँ केही पनि भएन, एउटा पाटो चाहिँ। तर काभ्रेपलाञ्चोक त्यो भनिरहँदा फेरि एकदमै के भन्छ विकासै नभएको पनि होइन। विकास कहाँ भयो भने काभ्रेपलाञ्चोकको विशेष त यो सिटी एरियाहरू जहाँ धुलीखेल, बनेपा, पनौती, यो चाहिँ अलिकति व्यापारिक रूपमा चाहिँ समृद्ध मनोविज्ञान भएको क्षेत्र हो। सो काभ्रेलाई चाहिँ व्यापारिक रूपमा केही अलिकति बढाउन कोसिस गर्यो, तर यो कुनै कुराको एउटा डेस्टिनेसन भएन के। हेर्नुहोस् है, जस्तो नगरकोटको जुन सनराइज हेर्ने ठाउँ त्यो त काभ्रेपलाञ्चोक क्षेत्रमा पर्ने हो नि त।
हजुर हजुर
तर हामी अझै पनि मनोवैज्ञानिक रूपमा चाहिँ काभ्रेपलाञ्चोक के अरे नगरकोट चाहिँ भक्तपुर भनिन्छ, उपत्यकाकै एउटा अङ्ग मानिन्छ। भनेको काभ्रेपलाञ्चोकले आफूलाई आफ्नो न्यारेटिभ, आफ्नो कथ्य, आफ्नो आवश्यकता, आफ्नो अस्तित्व, आफ्नो परिचय नै स्थापित गर्न सकेन। त्यही भएर काभ्रेपलाञ्चोकको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परिचयविहीन हुनु हो।
अब दोस्रो त काभ्रेपलाञ्चोक अलिकति त्यो केही एरिया मात्रै हो, नत्र भने त कर्णाली भन्दा कम छैन काभ्रेपलाञ्चोक उसमा। तेस्रो चाहिँ काभ्रेपलाञ्चोकबाट जसले प्रतिनिधित्व गरे उहाँहरूको प्रतिनिधित्व चाहिँ के भन्छ काठमाडौँसँग चाहिँ रचगच हुने रमाउने कुरामा गर्यो। काभ्रेपलाञ्चोक साँच्चीकै काभ्रेपलाञ्चोकले चाहिँ म काठमाडौँको नजिक छु, त्यस कारण मैले मेरो अस्तित्व बनाउनलाई पनि मैले काभ्रेपलाञ्चोकलाई विशेष बनाउनु पर्छ भनेर काम भएन। केही कामहरू भयो, जस्तो बाहिरको मान्छे आएर काठमाडौँ विश्वविद्यालय बन्यो हेर्नुहोस्, काठमाडौँ विश्वविद्यालय आज काभ्रेको परिचय दिन्छ, तर त्यसपछिको परिचय के त? अब काभ्रेपलाञ्चोकमा चाहिँ गएको एउटा IT park बनेर त्यो IT park बनिदिएको भए, बनाउन सकिएको भए काभ्रेपलाञ्चोकको त्यो बनेपा उपत्यका चाहिँ आज चाहिँ एक किसिमको चाहिँ बेङ्गलोर जस्तो हुन सक्ने सम्भावना थियो कि होइन, त्यो IT capital city बन्न सक्ने अवस्था थियो।
हजुर हजुर।
तर हामी त्यस्ता चिजहरू हटाएर चाहिँ एउटा अर्को कुरा कुनै एउटा प्रोजेक्ट लिएर जान्छौँ भनेपछि हामी त्यहाँ चाहिँ काभ्रेपलाञ्चोककै मान्छेहरूले, प्रतिनिधित्व गर्ने मान्छेहरूले काभ्रेपलाञ्चोकलाई चाहिँ साँच्चीकै समृद्ध बनाएर अस्तित्व स्थापित गर्ने भन्दा पनि काठमाडौँसँग रमाउने र त्यसैमा चाहिँ घुलमिल हुनेमै बिताए यो आजको यो 30 वर्षको यात्रा चाहिँ। त्यही भएर हामी नजिक छौँ तर हामी धेरै टाढा छौँ।
अब यो सबै समस्या तपाईँले बताउनु भयो, काभ्रेपलाञ्चोकको परिचय अहिलेसम्म पनि स्थापित हुन सकेको छैन होइन? अब तपाईँ आइसकेपछि आफ्नो उम्मेदवारी किन त?
हेर्नु, म काभ्रेपलाञ्चोकको अस्तित्व छैन भन्नेपछि मेरो आवश्यकता र मेरो उपस्थिति नै त्यो अस्तित्व बनाउनको लागि हो, इन्डिपेन्डेन्ट अस्तित्व बनाउनको लागि हो।
हजुर
त्यो इन्डिपेन्डेन्ट अस्तित्व बन्दाखेरि बन्नको लागि चाहिँ काभ्रेपलाञ्चोक चाहिँ कुनै न कुनै विशेष कुराको लागि डेस्टिनेसन भन्नुपर्छ, गन्तव्य भन्नुपर्छ। त्यही भएर काभ्रेपलाञ्चोकलाई चाहिँ म चाहिँ मेरो एक किसिमको नेतृत्वमा चाहिँ गन्तव्य चाहिँ देशको लागि एउटा महत्त्वपूर्ण गन्तव्य बनाउँछु भन्ने छ। जस्तो मेरो अब म मेरो घर नजिकैको त्यो जुन IT park जुन हामीले गुमायौँ, अब माननीय गोकुल प्रसाद बास्कोटाले नै त्यसलाई खारेज गराउनु भयो, त्यसलाई रिगेन गरेर त्यसलाई फेरि त्यही ठाउँमा लिएर आएर त्यो क्षेत्रलाई चाहिँ फेरि IT हबको जुन विकास गर्ने मेरो ऊ छ। किन अबको समय प्रविधिको समय हो होइन, त्यो भएर प्रविधिको हब चाहिँ सेन्टर चाहिँ डेस्टिनेसन क्यापिटल चाहिँ काभ्रेपलाञ्चोक बन्नुपर्छ भन्ने छ। काभ्रेपलाञ्चोकको अर्को सम्भावना चाहिँ टुरिज्म। हेर्नुहोस्, यो बबाल टुरिज्मको सम्भावना, किनभने त्यो रेन्ज हिमालको त्यो रेन्ज चाहिँ हाम्रै काभ्रेपलाञ्चोकबाट देखिने हो। अब टुरिज्मको अर्थ चाहिँ खालि हिमाल मात्रै होइन, टुरिज्मको अर्थ हाम्रो कल्चरहरू छ। हाम्रो काभ्रेपलाञ्चोकको यो बनेपा एरिया, बनेपा सात गाउँ भन्छ, यो चाहिँ कुनै एउटा मल्लकालीनदेखि चाहिँ एउटा अत्यन्त समृद्ध देश थियो होइन, भक्तपुरको अधीनस्थ थियो तर त्यो एउटा छुट्टै देश थियो। त्यसको हेरिटेज, त्यसको कल्चर यस्तो भ्यालु छ, त्यसलाई अब फेरि रिफर्म गरेर फेरि पुनरावृत्ति गरेर चाहिँ त्यसलाई डेभलप गर्नु छ। त्यही भएर काभ्रेलाई चाहिँ खालि यो त्यो के भन्छ माउन्टेन टुरिज्म मात्रै होइन कि कल्चरल टुरिज्मको पनि विकास गर्नुपर्छ। र तर अर्को पाटो चाहिँ के भने टुरिज्म सँगसँगै अर्को चाहिँ हामीसँग उत्पादन गर्न सक्ने सामर्थ्य छ। हाम्रो दुधको उत्पादन त्यस्तै छ, हाम्रो अन्नको उत्पादन त्यस्तै छ, तर हामी चाहिँ फेरि त्यसको विकास गर्न, त्यसलाई औद्योगिकरण गर्न अगाडि बढाएको छैनौँ। एउटा राजनीतिक रूपमा चाहिँ मैले सबभन्दा गर्न सक्ने ठाउँमा भनेको त्यो सम्भावनाहरूलाई एक्सप्लोर गरेर त्यसको लागि जहाँ जहाँ बाटोहरू छ मैले बाटोहरू खोलिदिने हो। बाटो भनेको खालि फिजिकल मात्रै होइन, सम्भावित बाटोहरू खोलिदिने हो।
हजुर
अनि अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ के भने काभ्रेपलाञ्चोक चाहिँ एजुकेसनको हब बन्नुपर्छ क्या। काठमाडौँ विश्वविद्यालयले एकदम यसको एक्सप्लोर गरेको छ, अब त्यतिले मात्रै पुग्दैन होइन, त्यो भएर अझै त्यसको एक्सप्लोरेसन गर्ने कुरामा चाहिँ मेरो एकदम कन्सर्न। तर अब यो सँगसँगै मैले देखेको चाहिँ हाम्रो ठुलो समस्या चाहिँ भ्रष्टाचार हो। हेर्नु, यो सरकार चाहिँ भ्रष्टाचार गर्ने कम्पनी भएको छ क्या दुर्भाग्यवश, जबकि त्यो त सेवा गर्ने के भन्छ निकाय हुनुपर्ने हो। त्यो कम्पनीभित्र भइरहेको भ्रष्टाचारमाथि चाहिँ क्वेसन हो। त्यो चाहिँ काभ्रेपलाञ्चोकमा चाहिँ जुन सरकारी कार्यालयहरू छ, किनभने देशको विकास त अथवा देशका जनताले पाउने सुविधा त सरकारी कार्यालयहरूकै माध्यमले हो, त्यहाँ चाहिँ अराजकता छ, त्यहाँ भ्रष्टाचार छ, त्यहाँ चाहिँ मेरो बढी सबभन्दा बढी त्यो के भन्छ क्वेसन, मेरो आँखा त्यहाँ रहनेछ। र चाहिँ अब फेरि हाम्रो अब प्रणालीमा चाहिँ ठेक्का प्रणाली छ, ठेक्का हुन्छ होइन, सबै विकासको परियोजना ठेक्कामा हुन्छ नि, र त्यो ठेक्का चाहिँ ठेक्का मात्रै हुन्छ क्या, त्यसपछि त्यो 70% लुट्ने हुन्छ, 30% काम हुन्छ, त्यो पनि गुणस्तरहीन काम हुन्छ। हो, त्यहाँ चाहिँ मैले सबभन्दा बढी काम गर्छु।
हजुर, पक्कै पनि। अब तपाईँले चाहिँ भनिरहँदा तपाईँका एजेन्डा पनि बनाउनु भएको छ, साथसाथै त्यहाँ भएका स्थानीयहरूसँग पनि कुराकानी गर्दै हुनुहुन्छ। हामीले पनि सामाजिक सञ्जालमा देखिरहेको हुन्छौँ, तपाईँले भने जस्तै प्रविधिको युग छ र प्रविधिको प्रयोग गर्दै हुनुहुन्छ तपाईँ होइन? अब त्यसमा कुरा गर्दै जाँदाखेरि एकजना वृद्ध 78-75 वर्षको एकजना वृद्धको मैले त्यहाँ देखेको थिएँ, उहाँले चाहिँ काभ्रेको मात्र नभएर काठमाडौँ उपत्यकामा भएको फोहोरको यो विकराल समस्यालाई पनि समाधान गर्नुपर्छ है, अनि तपाईँलाई चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँले त्यो ठाउँसम्म भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन।
हो हो हो
अनि उहाँको यो कस्तो किसिमको प्रतिक्रिया आएको थियो तपाईँले कुरा गर्दै जाँदाखेरि, त्यो पनि अलिकति सुनाउन।
हो। अब म मेरो क्षेत्रको एकदमै सबभन्दा जहाँ मानिसहरूको पहुँच एकदम कम हुन्छ, जहाँ मानिसहरूले बोल्ने मौका पाउँदैनन्, म त्यहाँ त्यहाँ पुगेँ र ती वृद्ध बुवा जसले चाहिँ एकदम मलाई उत्साहितताका साथ मलाई त्यो ठाउँमा पुर्याउनु भयो, अनि उहाँले, मैले सोधेँ उहाँलाई, तपाईँ वास्तवमा के चाहनुहुन्छ, कुन प्रब्लम समस्या समाधान गर्न चाहनुहुन्छ भने उहाँले आफ्नो क्षेत्रको त्यही बाटो अलिकति राम्रो होइदियोस् भन्नुभयो।
हजुर हजुर
तर उहाँलाई चाहिँ काठमाडौँको फोहोरले साह्रै पीडा दिएर रहेछ र उहाँले भन्नुभयो, बालेनलाई सुनाइदिनु, तपाईँको साथी हुनुहुँदो रहेछ, उहाँलाई सुनाइदिनु कि चाहिँ काठमाडौँको फोहोर चाहिँ काभ्रेले व्यवस्थापन गर्छ, हामीसँग त्यो ठाउँ छ, हामी त्यो ठाउँमा चाहिँ लिएर गर्न सक्छौँ र त्यसले चाहिँ हामीलाई यहाँ समस्या दिँदैन। तर चाहिँ उतातिर अल्मलिरहनु भन्दा त्यो ठाउँ पनि आउनुहोस्, एक्सप्लोर गर्न आउनुहोस् भन्छ। हो, अब काभ्रेपलाञ्चोकले धेरै कुरामा एक्सप्लोर गर्नुपर्ने छ कि हामीले चाहिँ समस्याहरूबाट चाहिँ हामीले सृजना खोज्ने हो, त्यहाँबाट उत्पादन खोज्ने हो। जब त्यो मनोविज्ञान, त्यो नियतको विकास हुन्छ नि, त्यो प्रतिनिधित्व गर्ने, त्यो रिप्रेजेन्टेसन गर्ने र लिड गर्ने मान्छेमा जब त्यो भाइ हुन्छ, उसले हरेक क्षेत्रलाई प्रोडक्टिभ बनाउन खोज्छ। किनभने सृजना भनेको यो सबै कुरा राजनीति वास्तवमा एकदमै अनेस्टली भन्दा मैले यत्रो वर्ष सिनेमा बनाएँ, तर आज इमान्दारीपूर्वक राजनीतिमा म घुमेपछि गाउँ गाउँ ठाउँ ठाउँ पुगिसकेपछि हरेक ठाउँलाई कसरी बनाउन सकिन्छ, ओहो मानिसका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर प्रश्नहरू उत्तर खोज्दाखेरि यो त अत्यन्त सुन्दर सृजनात्मकता क्षेत्र पो रहेछ भन्ने बुझिन्छु।
हजुर
साँच्चीकै सिनेमा भन्दा अझै क्रिएटिभ क्षेत्र हो पोलिटिक्स चाहिँ। यहाँ साँच्चीकै मान्छेमा चाहिँ त्यो इमान्दारिता छ भने गजबको सृजना गर्न सक्छ, त्यो संसार नयाँ संसार सृजना गर्न सक्छ। हो, त्यस्तो आवश्यकता महसुस हुन्छ अहिले आफूलाई। र म आफै प्रश्न गर्छु, म के को लागि चाहिँ चुनाव लड्दैछु, कतै मेरो चाहिँ म सांसद भएर मेरो नाम ठुलो हुन्छ के हुन्छ अथवा मैले के पाउँछु? त्यो केही पनि होइन, मैले सृजना गर्न पाउँछु। मैले क्यामेराबाट चाहिँ उसमा चाहिँ कथाको सृजना गर्थेँ भने अब म मानिसका जीवनमा समाजभित्र चाहिँ समस्या समाधान गरेर मानिसको अनुहारमा खुसीको सृजना गर्न सक्छु। भनेपछि यो जो उहाँले चाहिँ मलाई दिनुभयो, उहाँले साँच्चीकै उत्प्रेरणा दिनुभएको, मलाई धेरै मान्छेले उत्प्रेरणा दिनुभएको छ।
हजुर
त्यो उत्प्रेरणा चाहिँ के भने यति हामी यसरी चाहिँ राज्यलाई कर तिरेर बसेका छौँ, तर करलाई पनि कार भन्थे अझ बिचरा है, त्यो कार तिरेर बस्यौँ तर हामीलाई केही पनि भएन।
हजुर
हेर्नुहोस् त, त्यो निराशाहरूभित्रबाट आशा खोतल्नलाई चाहिँ मलाई साँच्चीकै एउटा एकदम त्यो मेरो यात्राले हृदय छोएको दिएको छ होइन। अब त्यो प्रयत्न गर्दैछु, अब अवसरको अपेक्षा हो, भोट भनेको त अवसर हो एउटा होइन, कि मैले के काम गर्न सकौँ कि भन्ने अवसर हो।
हजुर
अब काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 को जनताले सायद यो मेरो भावनालाई बुझिदिनु भयो भने सायद काभ्रेपलाञ्चोकलाई मात्रै होइन देशको लागि पनि केही हितकर काम चाहिँ म गर्छु।
हजुर। पक्कै पनि तपाईँ त्यहाँ जाँदै गर्दाखेरि एउटा बुढो व्यक्ति हुनुहुन्छ जहाँ उहाँले आफ्नो भावना, आफ्नो विचार राख्नुभयो। त्यस्तै गर्दै तपाईँले देख्नुभएको समस्या होइन, अब त्यहाँ तपाईँले शिक्षा क्षेत्र भन्नुभयो, पर्यटकीय क्षेत्रलाई उजागर गर्नुभयो, वास्तवमा जनताका समस्या के रहेछन् त, के भने त जनताले?
हेर्नुहोस्, वास्तवमा जनताहरू आशाबाट निराशातर्फ गयो कि निराश हुनु र कुनै पनि सम्भावना नदेख्नु चाहिँ सबभन्दा ठुलो समस्या हो मानिसहरूलाई। हुन्छ नि, जे गरे पनि भएको छैन, जसलाई विश्वास गरे पनि भएको छैन, जसलाई सम्मान उ गर्यो शिरमा राख्यो उसैले चाहिँ लात्ती हानिदिने अवस्था छ। भनेपछि एक किसिमको निराश चाहिँ ऊ हो, मनोविज्ञान चाहिँ समस्या हो। अब जीवनका थुप्रै आया थुप्रै समस्याहरू, बाहिर भौतिक समस्याहरू छन्, तर ती समस्याहरूसँग समाधान गर्थ्यो होला कि मान्छेले यदि आशा भइदिएको भए होइन, अनि यति साथ भइदिएको भए। यी सबै कुराबाट एक्लो एउटा मानिस एक्लो छ क्या, गाउँमा बस्ने मान्छे एक्लो छ, एउटा परिवार त्यो एक्लो छ क्या बिचरा, उसलाई त व्यक्ति परिवारलाई त राज्य छ भन्ने अनुभूति गराउनु पर्यो नि त। यति हो नि त कुरा त, खालि त राज्य र व्यक्ति र परिवार व्यक्ति बिचमा एउटा सम्बन्ध, राम्रो सम्बन्ध बन्यो भने कसैले पनि एक्लो महसुस गर्दैन, कोही असुरक्षित महसुस गर्दैन। त्यति मात्रै आवश्यकता छ क्या, त्यो दूरीलाई हटाउनु छ। अहिले भइरहेको समस्या चाहिँ दूरी हो। अनि अहिले भइरहेको समस्या अर्को चाहिँ जडता भनेको कुनै पनि कुराको डेभलपमेन्ट भएन क्या। विकास भनेको चाहिँ खालि सडक बन्नु मात्रै होइन कि परिस्थितिहरू, मानिसहरूको जीवनको सहजताको विकास हुनु पर्यो। त्यो विकास र त्यो जड, विकास नहुनुको जडता र त्यो दूरी होइन, राज्य र व्यक्तिबीचको जुन दूरी छ, यो दूरी दुईटा कुरालाई चाहिँ हटाउनु छ।
हजुर।
यो चाहिँ समस्या हो।
हजुर, पक्कै पनि। अब त हजुर
जस्तो मैले यसैमा भने, म फिल्म बनाउने सिलसिलामा भर्खरै केही समय अगाडि चाहिँ म कर्णालीमा थिएँ। मैले कर्णाली र सुदूरपश्चिममा चाहिँ फिल्म बनाएँ, सिरिज बनाएँ। कर्णालीको मानिसहरूले महसुस गर्ने पनि त्यही हो, मेरो काभ्रेको चाहिँ त्यो एकदमै भुम्लु गाउँको मान्छेले, परको मान्छेले गर्ने पनि त्यही हो कि भनेको उहाँले जहिले पनि राज्यको माया, राज्यको के भन्छ छत्र छाया, साथ चाहिँ कहिले पनि पाएन कि होइन। त्यो खोज्दो रहेछ मान्छेले चाहिँ, म मेरो देश, मेरो राज्यसँग, देशसँग, सरकारबाट चाहिँ म सुरक्षित छु है, मलाई आवश्यक परेको ठाउँमा चाहिँ साथ छ भन्ने खोज्दो रहेछ। अब समस्या त्यहाँ हो, मूल समस्या। र हामी अहिले मैले एक्ज्याक्टली सिनेमा क्षेत्रबाट ठ्याक्कै यसमा प्रयत्न गरेको पनि के भने राज्यलाई त्यो जनतासँग चाहिँ दूरी जुन छ त्यो दूरीलाई घटाएर चाहिँ नजिक बनाएर के भन्छ हामी छौँ है, तपाईँलाई खुसी हुनुहोस्, तपाईँले जे जे गर्न चाहनुहुन्छ हामी छौँ है भन्ने अनुभूति गराउनलाई चाहिँ मेरो प्रयत्न हो।
हजुर, पक्कै पनि। जस्तो यहाँले भनिरहँदाखेरि त्यहाँ समस्या छन्, सरकार पुग्न सकेको छैन, सरकार भएको अनुभूति गरेनन् जनताले भन्नुभयो। अब स्थानीय सरकार गठन भएपछि त केही परिवर्तन भयो होला नि?
प्रश्न यो सरकार भनेको चाहिँ नियत हो के होइन, यो फेरि अन्ततोगत्वा हेर्नु संसारको सबै कुरा चाहिँ यो माइन्डभित्रै छ के।
हजुर
सो मोटिभ हो। अब मोटिभ कस्तो हुन्छ भने तपाईँ जहाँ नजिक हुनुहोस् न, उसले अन्ततोगत्वा म दबाउँछु, म शासन गर्छु, म नै मालिक हुँ, तिमीहरू चाहिँ दास हो भन्ने मनोविज्ञान स्थापित भइरहन्जेलसम्म स्थानीय घरको छेउमै केही होस् कि फरक पर्दैन के। सरकार अलिकति के भन्छ 100 किलोमिटर पर चाहिँ सरकारी कार्यालय होस्, यदि नियत साफ छ भने त्यसले पनि केही फरक पर्दैन। उसले त्यो जनतालाई चाहिँ उ गर्न सक्छ, अँगालोमा राख्न सक्छ, उसले साथ दिन सक्छ। भनेको सरकार भनेको नियत हो। अहिलेको हाम्रो सरकार भनेको चाहिँ हामी शासक हौँ, तिमीहरूलाई हामीले शासन गर्न आएको हौँ भन्ने छ। यो शासकहरूबाट अब मुक्ति गराउनु छ के। अब त जनताले शासित हुने होइन के, अब जनताहरू त जनता र सरकार चाहिँ शासक र शासितको संरचनामा बस्ने होइन के। हामीसँग त शासक पनि शासक र शासित भन्ने चिजै छैन। यो दूरी जुन हट्छ नि, अनि त्यो बेलामा हो वास्तवमा चाहिँ हामीहरू साँच्चीकै देश समृद्ध भएको, देश बलियो भएको अनुभूति हुने। अहिले त शासकहरू बलियो छन्, हामी जनताहरू चाहिँ कमजोर छौँ। जबसम्म जनताहरू बलियो हुन्छन्, जबसम्म बलियो हुँदैनन् तबसम्म देश कमजोर हुन्छ। जनता बलियो भएपछि बल्ल देश बलियो हुने हो। यहाँ केही दुई चारजना मन्त्री र ऊहरू शासकहरू बलियो भएर आवश्यक छैन क्या, जनता बलियो हुने अवस्था हुनु पर्यो। व्यक्ति तपाईँ म बलियो हुने अवस्था हुनु। बलियो हुने भनेको फेरि अर्कालाई पिट्दै हिँड्ने होइन। बलियो हुने भनेको म मेरोलाई सही निर्णय गर्न सक्ने सामर्थ्य हुनु पर्यो र म चाहिँ मेरो आवश्यकताहरू पूर्ति गर्नलाई चाहिँ म सामर्थ्य हुनु पर्यो, सामर्थ्यवान हो। त्यसले मान्छेलाई स्वतन्त्र बनाउँछ हो। त्यही स्वतन्त्रको भावलाई चाहिँ हामीले प्रतिनिधित्व गर्ने हो। त्यही भएर त हामी स्वतन्त्र छौँ।
हजुर, कसको इन्सपिरेसनमा चाहिँ तपाईँले चुनावमा आउनुभयो त?
हेर्नुहोस्, अब दुर्भाग्य भनौँ, मैले माननीय गोकुल प्रसाद बास्कोटालाई नै यसको सही उहाँलाई चाहिँ श्रेय दिनुपर्छ।
हजुर
अब 70 करोडको ऊ खाइदिएको भन्ने कुरा त यो चर्चा त धेरै अगाडिको हो, तर जुन दिन उहाँले चाहिँ खुलम खुला चाहिँ जनताको माझ चाहिँ मैले खाइदिएको, हानिदिएको, कसको बाउ खाइदिएको छु र मलाई के को डर, अझै मलाई के को डर भन्ने शब्द मैले ठ्याक्क मेरो कानमा पुर्याउने, अनि मलाई साँच्चीकै पीडा भयो। ओहो, यो देशमा जनतासँग नडराउने नेताहरूको खाँचो छैन होइन।
हजुर
जनतासँग डराउने, जनतालाई 24 घन्टा मैले सेवा दिन सकी सकिनँ, खुसी बनाउन सकी सकिनँ भन्ने मान्छेहरू चाहिएको। यस्तो मान्छेहरू चाहिँ यो देशको उसमा गएर नीति बनाउने काममा चाहिँ जानु हुँदैन भन्ने मलाई लाग्यो। त्यो लाग्यो अनि मैले त्यही बेला निर्णय गरेँ, म अरू केही ठुलो कुरा गर्न नसकौँला, तर म यति प्रश्न चाहिँ गर्छु। मैले प्रत्यक्ष मैदानमा आएर चाहिँ मैले प्रश्न गर्छु कि तिमीसँग यो नियत आउने अधिकार कहाँबाट भयो? यस्तो खुलम खुला त्यो कुर्सीमा बसेर चाहिँ तिमीले चाहिँ मान्छेसँग पैसा काम गरिदिएको बाबत पैसा माग्ने अधिकार कहाँबाट आयो? यो संरचना कसरी बन्यो कि एउटा नेतालाई चाहिँ घुस पनि माग्न सक्छ र ऊ खुलम खुला बाहिर पनि हिँड्न सक्छ, उसलाई कसैले कारवाही गर्दैन, अनि खुलम खुला भाषण पनि गर्छ अनि ताली पनि बज्छ। यो संरचना कसरी बन्यो भनेर क्वेसन गर्न मलाई चाहिँ म क्वेसन गर्ने उत्प्रेरणा बन्यो। त्यसपछि म यो यात्रामा अगाडि बढेको छु।
हजुर, पक्कै पनि। अब तपाईँले चाहिँ आफ्ना काभ्रेपलाञ्चोकका स्थानीयहरू, त्यहाँका जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? समग्र देशकै कुरा गरौँ न, अहिले कस्तो प्रतिनिधित्व चुन्ने होइन, कस्तो उम्मेदवारलाई चुन्ने जसले देश बनाउन सकोस्, के भन्न चाहनुहुन्छ?
हो, हेर्नुहोस् है, यो फेरि पोलिटिक्सको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो निर्णय नै हो। अब निर्णय, जनताले निर्णय गर्ने दिन हो यो मङ्सिर 4 भनेको।
हजुर
अब त्यस्तो निर्णय गर्नु पर्यो, त्यस्तो कुरा छनौट गर्नु पर्यो जुन छनौटले चाहिँ सबैलाई बेनिफिट होस् होइन, त्यति त कुरा त होइन। देशको त्यस्तो नीतिहरू बनाउनुहोस् जसले चाहिँ सबै नेपालका सबै मानिसहरूलाई त्यसले फाइदा दियोस्। किनभने यो प्रतिनिधि सभाको भनेपछि त उसले त नीति बनाउने काम गर्छ होइन, अनि त्यसै उसले चाहिँ अवलोकन गर्ने, उसले वार्न गर्ने, क्वेसन गर्ने काम गर्न सक्छ, उसले आवाज उठाउने काम गर्न सक्छ। मान्छे त्यस्तो मान्छेको छनौटमा चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्ने कुरा हो। त्यसैले तपाईँको निर्णय देशको हित र अहितको निर्णय गर्ने अवस्था हो, खालि काभ्रेपलाञ्चोक मात्रै पनि होइन। अब काभ्रेपलाञ्चोक त हो, तर देश समग्र देशकै कुरा हुने भए चाहिँ तपाईँ निर्णय गर्नुभन्दा अगाडि चाहिँ एकचोटि एकदमै गम्भीर भएर सोच्नुहोस्, यो मेरो निर्णयले चाहिँ कति धेरै घाटा गर्छ देशलाई र कति धेरै नाफा गर्छ।
हजुर, पक्कै पनि। अब जस्तो तपाईँ एउटा काभ्रेपलाञ्चोकबाट सानो क्षेत्रबाट हुनुहुन्छ होइन, अब समग्र देशको लागि भन्दै गर्दा तपाईँका धेरै योजना, धेरै कुराहरू पनि आए, तपाईँले ठाउँ ठाउँमा पुगेर चलचित्र पनि निर्माण गर्नुभएको छ होइन, समाजलाई हेरेर। अब त्यसले चाहिँ परिवर्तन गर्नको लागि चाहिँ कतिको सहज होला त यदि तपाईँ उम्मेदवार त्यहाँ निर्वाचित भइसकेपछि?
हेर्नुहोस्, आजको आवश्यकता भनेको इमान्दारिताको मात्रै हो। एउटा स्वतन्त्र सांसद, एउटा मान्छेले चाहिँ त्यो ठाउँमा बसेर उसले गर्न नसक्ने भन्ने काम छैन। थुप्रै प्रावधानहरू छ जसमा चाहिँ देशको हितमा चाहिँ उसले चाहिँ विधेयकहरू प्रस्तुत गर्न सक्छ। अनि अर्को कुरा चाहिँ देशमा भइरहेको गलत कुरामा एउटा संसदले उठाएपछि त्यो नेसनल लेभलको क्वेसन हुन्छ। हो, म क्वेसन उठाउन सक्छु एकदमै, र म चाहिँ सरकारलाई चाहिँ हरेक टाइम चाहिँ झकझकाउन सक्छु कि तिमीले यो समस्या किन समाधान गरेनौ, यो समस्या समाधान गर भनेर भन्न सक्छु। र त्यो सेन्टरबाट, केन्द्रबाट बोलेको कुराहरू चाहिँ देशले सुन्छ।
हजुर, हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भयो र तपाईँले ल्याउनुभएका योजनाहरू, तपाईँले सोच्नुभएको काभ्रेपलाञ्चोकलाई समृद्ध बनाउने होइन एउटा अभियान लिनुभएको छ, त्यसको लागि हामी तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि मनोनयन दर्ता पनि भइसकेको छ। यसै गर्दै हामी यसैको सेरोफेरोमा रहेर तपाईँलाई जानकारी दिँदै आएका छौँ र आज हामीले कार्यक्रममा निम्ताएका थियौँ काभ्रेपलाञ्चोक 2बाट प्रतिनिधि सभा सदस्य प्रत्याशी मनोज पण्डित हुनुहुन्थ्यो आज हाम्रो कार्यक्रममा। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।